दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध अझै पनि सरकारले राजनीतिक प्रतिशोध न्यून गरेको छैन। सके त त्यो प्रतिशोधको भावना नराखे हुन्थ्यो, किनभने यति लामो अनुसन्धान भइसक्यो। यो अनुसन्धानबाट कतै पनि रवि लामिछानेको विरुद्धमा प्रमाण फेला नपरेका हुनाले अब सरकार सचेत बन्नुपर्ने हो भन्ने लागिरहेको थियो। तर आज चितवन जिल्लामा रवि लामिछानेको विरुद्ध फेरि अर्को मुद्दा दर्ता हुँदैछ। त्यहाँ मुद्दा दर्ता हुन्छ भन्ने त आकलन पहिलेदेखि नै गरिएको थियो। रवि लामिछानेले चितवनमा पनि प्रहरी र सरकारी वकिल समक्ष बयान गरिसकेको अवस्था हो। बयानका क्रममा रवि लामिछानेको विरुद्धमा सहकारीको रकम अपचलन गरेको प्रमाण भेटिएको छैन, सङ्गठित अपराध पुष्टि हुने कुरै छैन, त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छैन। सम्पत्ति शुद्धिकरणको मुद्दा पोखरामा मात्र लगाइयो। कास्की जिल्ला प्रहरीले केवल रवि लामिछानेको सांसद पद निलम्बनमा पार्नको निम्ति कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गरेको हो। अन्यथा सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गर्नुपर्ने प्रमाण र कारण केही पनि छैन रवि लामिछानेको विरुद्धमा। अहिले सम्पत्ति शुद्धिकरणकै मुद्दा आकर्षित गर्न चाहने हो भने अहिले संसदभित्र रहेका सबै सांसदहरू कोही पनि बाँकी रहने छैनन्। सबै सांसदहरूको विरुद्धमा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने हो भने सबै सांसदहरू निलम्बनमा पर्छन्, संसद खाली हुन्छ। यो ठोकुवा गर्न सकिन्छ, दावाका साथ भन्न सकिन्छ कि बोल्न पाउने स्वतन्त्रता छ अहिले, त्यसकारण यो कुरो अहिले बोल्न सकिने विषय भयो। तर सरकारले बोल्न पनि प्रतिबन्ध लगाउँदैछ। अब दर्शकबिन, धेरै दिन युट्युबमा बोल्न पाइने अवस्था छैन सायद। सम्भवतः प्रधानमन्त्री केपी ओलीको कार्यकालभित्रै बोल्ने स्वतन्त्रता र लेख्ने स्वतन्त्रतामा अङ्कुश लाग्दैछ। सामाजिक सञ्जालहरूलाई दर्ता गर्न आऊ भनेर अन्तर्राष्ट्रिय जगतलाई आह्वान गरिएको छ। कुन अन्तर्राष्ट्रिय जगतबाट प्रसारित सामाजिक सञ्जाल नेपाल सरकारसँग आएर दर्ता प्रक्रियामा बाँधिएर बस्न आवश्यकता महसुस गर्ला, यो तपाईँ हामीले आकलन गर्ने हो। अमेरिकाका अर्बपतिहरू, चीनका अर्बपतिहरू अथवा अन्य विभिन्न देशका अर्बपतिहरू नेपालमा आएर यो 3 करोड पनि नपुगेको जनसङ्ख्याको बिचमा त्यो झमेला झेल्न किन आइपुग्छन्? यो केवल अहिले सरकारको दृष्टिकोण के देखा परिरहेको छ भनेपछि सामाजिक सञ्जालबाट नयाँ राजनीतिक शक्ति र व्यक्तिहरू लोकप्रिय बने। यहाँहरूले देखेको कुरा हो, महसुस गरेको कुरा हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चुनावमा विजय हासिल गरेकै सामाजिक सञ्जालको सहयोगबाट हो। सामाजिक सञ्जालबाट यस्तो सहयोग भयो चुनावमा, जो सहयोगलाई पुराना राजनीतिक दलका नेताहरूले सहन गर्न सकेनन्। हामी पुरानो राजनीतिक इतिहास भएका नेताहरू हुँदाहुँदै, हामी देशव्यापी सङ्गठन सञ्जाल भएको पार्टी हुँदाहुँदै, हामी वैचारिक धरातलमा उभिएका राजनीतिक पार्टी हुँदाहुँदै यी भुइँफुट्टा नयाँ आएका, कुनै राजनीतिक धरातल नै नभएका, सङ्गठन नै नभएका यस्ता व्यक्ति पात्रहरू जब विजयी हुन थाले के गर्ने त भनेपछि हरेक हत्कण्डा अपनाइराखेका छन्। हामीहरूले देखिरहेका छौँ। मेयर बालेन शाहका विरुद्धमा के के कस्ता गतिविधिहरू सरकारले गरिरहेको छ देखिरहेका छौँ। उसले जतिसुकै राम्रा काम गर्न खोजे पनि अवरोध गर्ने काम भइरहेको छ। फुटपाथ सडक विस्तार गर्ने काम काठमाडौँ महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्र स्वनिर्णयको अधिकार हो कि होइन उसको, स्वाभाविक रूपमा हो, तर सरकारले त्यसलाई अवरोध गर्यो। निकै हङ्गामा मच्यो, लगेर रातारात पिच गरेर त्यो अवरोध गर्ने काम गरेको घटना ताजै छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकार रहेको बेलामा त्यो घटना देखा परेको थियो। त अहिले पनि ती गतिविधिहरू भइरहेका छन्। बालेनलाई हरेक काममा अवरोध गरिएको छ, चाहे पार्किङको सवालमा होस्, चाहे फुटपाथ विस्तारको सवालमा होस्, चाहे खोला वरिपरिको बस्तीलाई खाली गर्ने सवालमा होस्, सरकार अवरोध गर्ने मात्र काम गरिरहेको छ। सहजीकरणको भूमिकामा सरकारले आफूलाई प्रस्तुत गरिरहेको छैन। तर बालेनको समर्थनमा सामाजिक सञ्जाल यसरी उर्लिन्छ कि त्यो सामाजिक सञ्जालका शब्दहरू, सामाजिक सञ्जालका आक्रोशहरू, सामाजिक सञ्जालका बालेनलाई समर्थन गर्ने अभिव्यक्तिहरू देख्दाखेरि सरकार भयभीत हुन्छ फेरि। त्यसकारण यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्ने बाध्यता सरकारको निम्ति आइपरेको हो। राम्रो काम गरेर जनताको पक्षमा, जनताको हितमा कुनै काम गरेर अगाडि बढ्न खोज्ने हो भनेदेखि सरकारको पक्षमा पनि सामाजिक सञ्जाल निश्चित रूपमा रङ्गिन्थ्यो। सम्झना हुनुपर्छ, प्रधानमन्त्री केपी ओली स्वयंलाई पनि सम्झना हुनुपर्छ, I love you KP बाले सामाजिक सञ्जाल रङ्गिएको हुन्थ्यो। नेकपा एमालेकै नेतृत्व पंक्तिबाट 50,000 लाइक्स बढाउने प्रत्येक दिन अभ्यास गरौँ हामीले भनेर पार्टीभित्रैबाट नेताहरूले उर्दी पनि जारी गरेका थिए, तर त्यो उर्दी लागू भएन। सामाजिक सञ्जाल केपी ओलीजीको पक्षमा आकर्षित भएन। त्यसकारण अब के गर्ने त भनेपछि निषेध, नियन्त्रण, यो बाहेक अरू केही पनि छैन। तर यो अत्यन्त अदूरदर्शी निर्णय हो। यो अदूरदर्शी निर्णयले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अत्यन्त महँगो साबित हुनेछ। यो कदमले उनीहरूको राजनीतिलाई थप धराशायी बनाउने र सडकलाई आन्दोलित बनाउने अवस्था विकसित हुँदैछ। मैले धेरै पटक चर्चा गरिरहेको थिएँ कि रवि लामिछानेको विरुद्धमा कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रमाण छैन भने किन मुद्दा चलाउने? मुद्दा चलाइरहनु पर्ने आवश्यकता के? जो जो व्यक्तिहरू सहकारीको रकम अपचलन गर्ने काममा जोडिएका छन्, जसको विरुद्ध आज मुद्दा दर्ता हुँदैछ चितवनमा, त्यसमा रवि लामिछानेलाई मुछिएको छ। 14 जना भनिएको छ प्रतिवादीहरू। ती 14 जना मध्येमा को को व्यक्तिहरूले सहकारीको रकम अपचलन गरेको प्रष्ट हुन्छ। त्यो जो देखिन्छन् अपचलन गरेका उनीहरूको विरुद्धमा मुद्दा दर्ता गर्ने, जो देखिँदैनन् उनीहरूलाई अभियुक्त किन बनाउने, प्रतिवादी किन बनाउने, किन दुःख दिने? कानुनको शासन छ कि छैन यो देशमा सबभन्दा मुख्य कुरा यो हो। अपराध कर्म गर्नेले उन्मुक्ति पाइरहेको छ, अपराधै नगरेको मानिसलाई डन्डा वर्षाइएको छ, घेराबन्दीमा पारिएको छ, एक ठाउँ होइन 5 ठाउँ मुद्दा लगाउने कसरतमा सरकार अगाडि बढिरहेको छ। उता सांसद पद निलम्बन गरिएको छ, निलम्बन फुकुवा गरियोस् भनेर स्वयं सांसद रवि लामिछाने सभामुख कहाँ गएर निवेदन दिए। 18 गतेदेखि संसद बैठक प्रारम्भ भएको हो। त्यही दिन रवि लामिछानेले बिहान सभामुखलाई निवेदन दिएका छन्, तर त्यो निवेदनमा कार्यान्वयन गर्नेतर्फ सभामुखको कुनै अग्रसरता देखिँदैन। स्वयं सभामुख अनिर्णयको बन्दी बनिरहनु भएको छ। कास्की जिल्ला प्रहरीले जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता गरिएको अवगतार्थ अनुरोध छ भनेर पत्र लेख्यो। त्यो पत्रको आधारमा सांसद पद निलम्बन भनेर सूचना टाँस गरियो संसद सचिवालयबाट। त्यो कति न्यायिक थियो, कति गैर न्यायिक थियो, र संसदको नियमावलीलाई लत्याएर संसद सचिवालयले रवि लामिछानेप्रति यो खालको पूर्वाग्रहपूर्ण प्रतिशोध देखाउनु पर्ने आवश्यकता के थियो? यो प्रश्न छ कुरो। किनभने रवि लामिछाने भ्रष्टाचारका विरुद्धमा आक्रामक ढङ्गले अगाडि बढेको कारणले गर्दा रवि लामिछानेलाई जसरी पनि निषेध गर्नु छ। यो त प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिसक्नु भएको कुरो हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीमा प्रचण्ड र गृहमन्त्रीमा रवि लामिछाने भएको सरकारले जताततै सबै नेताहरूलाई मुद्दा झुन्ड्याइदिन थाल्यो। उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, उसलाई पनि मुद्दा, सबै नेताहरूलाई मुद्दा। पहिलो र दोस्रो नम्बरका राजनीतिक शक्तिका नेताहरू सबै मुद्दै मुद्दाको झमेलामा फस्नुपर्ने अवस्था। अनि सत्तामा राइदाई कसले गर्ने त भनेपछि यिनी टपरटुइयाहरूले। यो त भएन। अब पहिलो नम्बर र दोस्रो नम्बर राजनीतिक शक्तिले केही न केही गरेर देखाउनु पर्छ भनेर हामी अगाडि बढेर समझदारी बनाएर समीकरण बनाएर सरकार परिवर्तन गर्ने सम्झौता गरे। यो प्रधानमन्त्री केपी शर्मा ओली आफैले बोल्नु भएको कुरो छ। किन यो सरकार बनेको रहेछ त भन्ने कुरा त उजागर भयो नि त यसैबाट। यो सरकारमा समेटिएका राजनीतिक दलका नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूको अनुहार सम्झना गर्नुहोस्। मैले धेरै पटक चर्चा गरिसकेको छु। भ्रष्टाचारमा डामिएका, भ्रष्टाचारको बयान गराउन कोही अख्तियारमा धाइरहेका, कोही सिआइबीमा धाइरहेका, कोही धाउन तयार भएका, कोही कोहीलाई सिआइबीले पत्राचार गरिसकेको अवस्थाका पात्रहरू छन्।
अहिले मन्त्री परिषदमा सम्मानित भएर बसिरहेका छन्। तिनलाई मन्त्री मान्दिनै पर्ने, तिनको आदेश मान्नै पर्ने, तिनले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजेका छन् त्यो मान्नै पर्ने। यो गतिविधिले कहिलेसम्म यो शासन अगाडि बढ्ला भन्ने कुरातर्फ अरू कसैले ध्यान नदिए पनि प्रजातान्त्रिक आन्दोलनको लामो इतिहास बोकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले पनि जनताको बहुदलीय जनवाद भन्दै घोक्रो फुलाउँदै आएको पार्टी हो। मदन भण्डारीले बीजारोपण गरेको एउटा पार्टी हो। यो पार्टीले कमसेकम अभिव्यक्ति स्वतन्त्रतामाथि किन नियन्त्रण गर्ने प्रयास गरिराखेको छ? किन यो नयाँ राजनीतिक शक्ति र व्यक्तिहरूमाथि प्रतिशोधको राजनीतिक क्रियाकलाप देखाइरहेको छ? यो सबभन्दा बुझ्न नसकिएको कुरो भइरहेको छ। यसले राजनीतिक दलहरूलाई फाइदा पुर्याउँदैन, जनतामा सन्तुष्टि पनि दिँदैन, राष्ट्रियताको जग पनि बलियो हुँदैन, गणतन्त्रको जग पनि बलियो हुँदैन। यो लोकतन्त्र विरोधी गतिविधि हो। अभिव्यक्ति स्वतन्त्रता विरोधीलाई कहिले पनि लोकतान्त्रिक गतिविधि मान्न सकिँदैन। प्रेस स्वतन्त्रता विरोधीलाई कसरी लोकतान्त्रिक गतिविधि भनेर भन्ने? संविधानका धाराहरूमा व्यवस्थित गरिएको छ पूर्ण प्रेस स्वतन्त्रताको कुरा। यो पूर्ण प्रेस स्वतन्त्रता विपरीत हुने गरिकन सरकार किन अगाडि बढ्न खोजिरहेछ? सरकारको विरोधमा बोल्नै नपाउने। मैले धेरै पटक चर्चा गरिसकेको छु कि जबरजस्तीपूर्वक जनतालाई सरकारको पक्षमा बोल्न लगाउने होइन। सरकारले राम्रो काम गर्ने हो भने जनताले त्यसै पनि सरकारको पक्षमा आवाज बुलन्द गर्छन्। देखिएको कुरा हो, हिजो पूर्वाञ्चलतिर दुर्गा प्रसाईको विशाल प्रदर्शन थियो। त्यो प्रदर्शनमा सङ्केत भइरहेको छ कि राजा ल्याउने अभियानमा दुर्गा प्रसाई लागिरहेका छन्, राज संस्था पुनर्स्थापनाको अभियानमा उनी छन्। उनको आह्वानमा त्यो जो जनलहर देखा परिरहेको छ, त्यो जनलहरले स्पष्ट गरिरहेको छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले गरिरहेका काम कारबाहीहरूप्रति जनता सन्तुष्ट छैनन्, जनता विरोधमा आन्दोलित भइरहेका छन्। अनि सामाजिक सञ्जाललाई निषेध गरेर, सामाजिक सञ्जाललाई नियन्त्रण गरेर, सञ्चार माध्यमहरूलाई अङ्कुश लगाएर, अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाएर यो जो जनलहर राज संस्थाको पक्षमा देखा पर्दैछ, यसलाई रोक्न सकिन्छ? जनतालाई त्यसतर्फ आकर्षित हुन नदिनको निम्ति, अहिले गणतन्त्रप्रति जनताको अपनत्व बोध गराउनको निम्ति कमसेकम अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने, बुझ्नुपर्ने र गम्भीरतापूर्वक कदम चाल्नुपर्ने कतातिर हो, के विषयमा हो? जनताले न्यायको अनुभूति गर्न नपाएको केमा हो? जताततै गाउँ गाउँमा जनता लुटिएका छन्। म सुन्दै थिएँ हिजो दुर्गा प्रसाईले भाषण गर्ने बेलामा सहकारीमा लुटिएका जनता अथवा बचतकर्ताहरू जो जनताले बचत रकम फिर्ता पाएका छैनन् उनीहरूलाई सम्बोधन गर्दै आफ्नो मन्तव्य दिइरहेका थिए दुर्गा प्रसाईले। त्यो मन्तव्य दिने क्रममा तपाईहरूको रकम मैले फिर्ता गराएरै छोड्छु, यी अहिलेका नेताहरूको सम्पत्ति कब्जा गरेर यिनीहरूको सम्पत्तिबाट तपाईहरूको सहकारीमा लुटिएको, मिटर ब्याजमा लुटिएको, लघुवित्तमा लुटिएको सम्पत्ति म तपाईहरूलाई फिर्ता गराउँछु भनेर दुर्गा प्रसाई कसम खाँदाखेरि त्यो अपार जनसमूहले ताली बजाएर दुर्गा प्रसाईको स्वागत गर्थे। यसले के सङ्केत गरिरहेको छ? दुर्गा प्रसाईले उठाएका एजेन्डा गलत हुन् भने गलत हुन् एजेन्डा भन्न सक्नु पर्यो। दुर्गा प्रसाईलाई बोलाउनु पर्यो, सम्झाउनु पर्यो तपाईँका एजेन्डा गलत छन् भनेर। यदि गलत एजेन्डा थिए भने त्यो जनताको लहर किन पछि लागिरहेको छ दुर्गा प्रसाईको पछि पछि? त्यहाँ अझ लामो राजनीतिक इतिहास बनाएका, नेपालको कम्युनिस्ट आन्दोलनलाई समीक्षा गर्दै नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास लेखेका, नेपालको कम्युनिस्ट आन्दोलनमै शोधपत्र समेत तयार गरेर एउटा पठनीय सामग्री सार्वजनिक गरेका, प्रकाशन गरेका र अहिले सामाजिक सञ्जालमा अत्यधिक लोकप्रिय वक्ताको रूपमा समेत देखा परेका प्राध्यापक डाक्टर सुरेन्द्र केसी समेत त्यो दुर्गा प्रसाईको कार्यक्रममा उपस्थित भए। त उनलाई सञ्चारकर्मीहरूले त्यो कार्यक्रममा सोध्दै थिए, तपाईँ राज संस्था पुनर्स्थापनाको अभियानमा हो भनेर भन्दा उनले हाँसेर जवाब दिएका थिए। अहिले अवस्था कस्तो विकसित गराइसकेका छन् राजनीतिक दलका नेताहरूले भनेपछि अहिलेको यी राजनीतिक दलका नेताहरूको शासन भन्दा त बरु राजाकै शासन ठिक थियो भन्ने अवस्था जनतामा आइरहेको छ। जनताले त्यो भावना ल्याइसकेका छन्। हिजो बन्दुक उठाएका हातहरू वैदेशिक रोजगारीमा गएका छन्।
उतैतिर कतिपयले जेल जीवन बिताइरहेका छन्। यो पनि हिजो दुर्गा प्रसाईले मन्तव्यको क्रममा सार्वजनिक गरेका थिए। माओवादीको कार्यकर्ता बनेर बन्दुक उठाएका कार्यकर्ताहरू ज्ञाने चोर देश छोड भनेर नाराबाजी गर्थे, राजा विरुद्धमा नाराबाजी गर्थे। आज उनीहरूले नै देश छोडेर विदेशी भूमिमा काम गर्ने क्रममा विभिन्न अडचनहरूमा फसेर उनीहरू जेल जीवन बिताइरहेका छन्। कतिपयलाई त मैले आफै उद्धार गरेर जेलबाट मुक्त गराएको छु र नेपालमा फिर्ता ल्याएको पनि छु, दुर्गा प्रसाईले बोलिरहेका थिए। कतिपय युट्युब भिडियो बनाएर ती घटनाहरू आफ्नै घर आँगनबाट सार्वजनिक पनि गर्दै आएका थिए दुर्गा प्रसाईले। दुर्गा प्रसाईले जुन जुन विषयहरूमा आवाज उठाइरहेका छन्, ती आवाज उठाइरहेका विषयहरूलाई सम्बोधन गर्नतर्फ केपी ओली नेतृत्वको सरकारले अलिकति मात्रै ध्यान आकर्षण गर्ने हो भने दुर्गा प्रसाईको आन्दोलन त त्यसै हावाको बेलुन जस्तो हुन्छ। उदाहरणको लागि मैले भन्छु, सहकारीबाट पीडित जनताको बचत रकम फिर्ता गराउनको निम्ति शक्तिशाली आयोग गठन गरिदिए के हुन्छ? त्यो शक्तिशाली आयोगले कमसेकम बचतकर्ताहरूको रकम कति छ त्यो अध्ययन गर्न सक्थ्यो। त्यो रकम फिर्ता गर्न नसकिने कारण के छ? मैले भने एनसेलले ठगेको राजस्व उठाउँ, विद्युत महसुल ठगेका व्यापारीहरूबाट राजस्व असुल गरौँ, अरू कर ठगी गरिरहेका व्यापारीहरूबाट कर असुल गरौँ। उदाहरणको लागि भाटभटेनीका साहु मिनबहादुर गुरुङ छन्, धेरै पात्रहरू छन् यस्ता जो पात्रहरूबाट राज्यले राजस्व उठाउन बाँकी छ, कर उठाउन बाँकी छ, दण्ड जरिवाना उठाउन बाँकी छ। यी सबै चिज उठाउन सकिन्छ। उठाएको रकमबाट पनि लुटिएका जनताको बचत रकम फिर्ता गराउन सकिन्छ र ती सहकारीका सञ्चालकहरूको सम्पत्ति पनि राष्ट्रियकरण गर्न सकिन्छ। त्यसबाट पनि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न सकिन्छ। त्यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले चासो नदेखाउनुको कारण के? चासो कता छ त? रवि लामिछानेलाई घेराबन्दीमा पार्ने, रवि लामिछानेको सांसदै पद खाइदिने। अरे दिग्भ्रम। सर्वाधिक मत प्राप्त गरेको सांसदको सम्पत्ति छानबिन, जसले 4 महिना गृहमन्त्रीको जिम्मेवारी सम्हालेको छ, 2 वर्ष अगाडि मात्र राजनीतिमा क्रियाशीलता देखाएको छ, त्यो व्यक्तिको सम्पत्ति छानबिन गर्ने र तमाम डुङ डुङती गनाइरहेका भ्रष्टाचारीहरूको उपस्थिति छ संसदमा, सहकारी ठगहरूको उपस्थिति छ, लुटेरा व्यापारीहरूको उपस्थिति छ संसदमा। उनीहरू गजदम्म परेर बसिरहेका छन् संसदमा। त ती भ्रष्टाचारीहरूको विरोध गर्ने, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्न खोज्ने, जनताका समस्याहरूलाई सशक्त ढङ्गले उठाउने, अघि मैले भनिहालेँ दुई दुई पटक सबैभन्दा बढी मत प्राप्त गरेर जनताबाट निर्वाचित भएर आएको सांसद निलम्बन। के हो यो? निरङ्कुशता हो कि होइन? यो प्रतिशोध हो कि होइन? यसलाई के भन्ने? के कारणले रवि लामिछानेको विरुद्धमा मुद्दा लाग्यो? कुन ठाउँमा सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको प्रमाण भेटियो? मैले त यो धेरै पटक प्रश्न गरिरहेको छु। गगन थापाजी, ल्याउनुहोस् त्यो प्रमाण, तपाईँले संसदको बैठकमा हल्लाएको प्रमाण। रवि लामिछानेले 1 अर्ब रकम कर्जा पाऊँ भनेर माग फारम भरेको कहाँ भरेको थियो? सुप्रिम सहकारीमा भरेको थियो कि सूर्यदर्शन सहकारीमा भरेको थियो कि स्वर्णलक्ष्मीमा भरेको थियो कि सहारामा अथवा सानो पाइलामा कहाँ भरेको थियो? त्यो प्रमाण ल्याइदिनुहोस् न। जुन तपाईँले हल्लाएको प्रमाणको कारणले गर्दा संसदमा छानबिन विशेष समिति निर्माण भयो र त्यही समितिको प्रतिवेदनलाई आधार बनाएर यो भ्रष्टहरूको संरक्षक सरकारले रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दामा फसाउने तानाबाना बुन्यो। अब यसलाई लोकतन्त्र मानिदिनु पर्ने जनताले के भन्ने, कुन शब्दले धिक्कार्ने? त्यसकारण राजनीतिक दलका नेताहरू, यदि तपाईँहरूलाई लोकप्रिय बन्नु छ भने सामाजिक सञ्जाललाई नियन्त्रण गर्न जो खोज्नु भएको छ यो रोक्नुहोस्। सबभन्दा पहिला रवि लामिछाने विरुद्ध प्रतिशोधको राजनीतिक कारबाही जो अगाडि बढाइराख्नु भएको छ, अत्यन्त प्रतिशोधपूर्ण तरिकाले पूर्वाग्रही बनेर अगाडि बढाइराख्नु भएको छ, त्यसलाई रोक्नुहोस्, जसरी पनि रोक्नुहोस्। र रवि लामिछानेले शालीनतापूर्वक सभामुख समक्ष सांसद पद निलम्बन फुकुवा गरियोस् भनेर अनुरोध गरेका छन्। आधार कारणहरू प्रमाणहरू दिएका छन् उनले, कानुनी आधारहरू पनि छन् फुकुवा गर्नुपर्ने। अनिर्णयको बन्दी नबनाएर त्यो सांसद पद निलम्बनबाट फुकुवा पनि गराउनुहोस्। बुद्धिको बिर्को खोल्नुहोस्, संसदलाई जनताको चिन्तन गर्ने, छलफल गर्ने कर्मथलोको रूपमा बनाउनुहोस्। जनपक्षीय कानुन निर्माण गर्ने थलोको रूपमा संसदलाई विकसित हुन दिनुहोस्। त्यसले नै संसदलाई पनि लोकप्रिय बनाउला, सांसदहरूलाई पनि लोकप्रिय बनाउला, सरकारलाई पनि लोकप्रिय बनाउला। अन्यथा तपाईहरूको क्रियाकलापले लोकप्रियता होइन, के कस्ता गतिविधि विकसित हुँदैछन् त्यो क्रमिक रूपमा महसुस गर्दै जाउँला, त्यसपछि पनि भन्दै जाउँला। हस्, नमस्कार। म निमकान्त पाण्डे।